हाम्रो विश्वास भाइ हामीलाई कुरिरहेको रहेछ। वाउ भ्यू हेर न कस्तो राम्रो यार, उता पारिपट्टि दामी हेर त त्यहाँ भाइ। होइन क्या दामी भने हेर न भने नि। ए धन्दै ठोक्यो यिनीहरू यार, यिनीहरू यो विश्वास र ऊ त्यो स्कुटर धन्दै ठोक्यो क्या। ऊ त्यो रोडमा निस्किने रहेछ क्या हामी। कति धेरै बाटो रहेछ है। वाह फाइनली हामी यो मेन रोडमा आइपुग्यो, स्विजरल्यान्ड पार्क जाने बाटो। बाटो चाहिँ राम्रै रहेछ, तर अलिक उकालो उकालै हिँड्नुपर्ने रहेछ है। ल ल ल दामी यार, ओ क्या दामी यार, क्या दामी लाग्यो मलाई यो बाटो आउँदाखेरि अहिले यार। कस्तो रमाइलो सिनहरू देखेँ कि ऊ साइड साइडतिर। यस्तो मजा लागिरहेछ यार मलाई चाहिँ यार यता आउँदाखेरि साँच्चै नै रियली गाइज होइन, यो स्विजरल्यान्ड पार्क जाने बाटो चाहिँ मलाई राम्रो लाग्यो है। टर्निङहरू पनि क्या मजाको यार, टर्निङहरू हेर क्या दामी क्या, आमामामा क्या दामी भ्यू देखेँ है। ओ my God यार, लास्ट दामी। विश्वास यसरी घुम्नुपर्छ क्या टाइम टाइममा फ्री हुँदाखेरि। कति स्ट्रेस लिएर हिँड्नु, आफ्नो जिन्दगी जिउनु चाहिँ बिर्सिनु हुन्न रहेछ। सो मलाई चाहिँ आफ्नो जिन्दगी जिउनु यति मजा लाग्छ अहिले चाहिँ। कस्तो खाल्डो यार। ल ऊ माथिबाट हान है, माथिबाट। क्या मजाको लाग्यो यार बाटो त यार मलाई त। ओहो पुरै पिच बाटो रहेछ यार है। तर अस्ति हामी चितलाङ जाने बेला रमाइलो त रमाइलो भएको थियो होइन, तर बाटो चाहिँ आमामामामा यस्तो खतम बाटो थियो कि साला नयाँ जुत्ता लगाएर गएको थियो नि, जुत्तै पुरै।
जल्दी बोल, कल सुबह पनवेल निकलना है।
यार यो बाटोमा त अहिले आउँदाखेरि खिच्न झन् मजा आउँछ यार, ओह्रालोमा यार, ओह्रालोको भ्यू दामी आउँछ यार अझै झन्। तिमीले बाइक चलाउनु जाने भए त मैले खिच्थेँ यार दामी यार। सोध्यौ बाटो। ए ल दामी हेर न यो बाटो हेर ल, खिच खिच।
जाऊ जाऊ जाऊ। ल कहाँ गएर हो भाइ तिम्रो?
के बोले भाइ? के बोले? के बोले?
कहाँ ठाउँ नभेट्नु पिछा फेरि यार। अनि माथि टोइलेट थियो होला त भाइ।
त्यो दामी एकछिन एकछिन है, अझै दामी निकालिदिन्छु क्या।
ल गाइज, हामी चाहिँ अब यहाँ कालुपानीलाई के गाडेको भने कि मारेको भनेको के अरे भनेको ठाउँमा चाहिँ हामी आएका छौँ। नजिक नजिकै आइपुग्यौँ। यहाँ यो ठाउँ चाहिँ मलाई साह्रो मन पऱ्यो गाइज। तपाईँहरू पनि घुम्न आउन सक्नुहुन्छ है। यहाँ चाहिँ धेरै मान्छेहरू आउँदो रहेछ घुम्नलाई। यहाँ हेभन डाँडा पनि यहीँ छेउमै रहेछ। अब हाम्रो इन्द्रथान पनि यहीँ माथि रहेछ। चितलाङमा चाहिँ के रहेछ भने चितलाङको चाहिँ त्यो माथि एउटा डाँडामा पुगेपछि त्यहाँ एउटा के उ त्यो रहेछ के भेडा फार्म भन्ने रहेछ के। ल यहीँ रहेछ, ल लास्ट फाइनलै यहीँ रहेछ। ल त्यो यहीँबाट थिएन काजी कालु पाण्डेको समाधि यहाँ थिएन, त्यो अर्को हो दह चौकु त्यो भ्यू टावर हो। ल हामी काजी कालु पाण्डे समाधिमा आइपुगेका छौँ। आज हामी चाहिँ अब कालु पाण्डे समाधिबाट हामी तल झर्दैछौँ। हाम्रो हेभन डाँडा यहीँ उयो त तल हेभन डाँडा रहेछ। यो हामीले यहाँ देखिरहेको छेउबाट हामीले उता कहाँ चाहिँ फोटो हान्ने,
पुरै कालो आएको गाडी आउँछ।
कहाँ भाग्यो विश्वास भाइ त यार। हाम्रो विश्वास भाइ हामीलाई कुरिरहेको रहेछ। वाउ भ्यू हेर न कस्तो राम्रो यार, उता पारिपट्टि दामी हेर त त्यहाँ भाइ। होइन क्या दामी भने हेरेन भने नि ए धन्दै ठोक्यो यिनीहरू यार। यिनीहरू यो विश्वास र उ त्यो स्कुटर धन्दै ठोक्यो के, बिस्तारै चलाइ हुन्थ्यो नि हौ। कस्तो दामी यार बाटो चाहिँ यार। ल साँच्चै यार मैले आजसम्म आएको घुम्न हिँडेको बाटोहरूमा चाहिँ मलाई यो बाटो चाहिँ साह्रो मन पऱ्यो है। भ्यू पनि दामी देखिँदो रहेछ यार, यस्तो दामी भ्यू यार, ओहो होइन। आउँदाखेरि यहाँ बाटोमा हाम्रो राजु सेकुवा कर्नर एन्ड खाजा घर छ, सेकुवा खानु आउनु नबिर्सिनु होला।
कस्तो लाग्यो तपाईँलाई सेकुवा यहाँको?
सेकुवा एकदम मिठो छ, जुसी एकदम मिठो छ यार।
के हो? मिठो छ? अब आउने मान्छेहरूलाई के भनिदिनुहुन्छ अब?
अब तपाईँहरू इन्द्रथान आउनेहरू होइन, यो स्विजरल्यान्ड पार्कमा जो कोही पनि हुन्छ
हो,
यो बाटोमा आएर राजु सेकुवा घरमा आएर सेकुवा खाएर जानु हुन अनुरोध गर्दछु।
के गर्ने, म खान मिल्दैन।
अब मैले यति प्रशंसा गरेपछि सेकुवाको पैसै लिनुहुन्न हाम्रो दिदीले।
उहाँ हुनुहुन्छ हाम्रो दिदी चाहिँ सेकुवा पल्ली।
दिदी हाँसिदिनु नि त एकचोटि।
ल कस्तो छ यहाँ चाहिँ दिदी, रमाइलो हुन्छ यहाँ?
एकदमै रमाइलो छ हजुर यहाँ।
यही हो।